सँगसँगै यो महिनामा तपाईँका लागि गते छान्नुपर्छ, विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ भने कालान्तरमा वर्षौँ वर्षसम्म काम दिने वा यसले प्रभाव पार्ने किसिमका कामहरू गर्दाखेरि गते छान्दाखेरि तपाईँले 6, 7, 8, 9, 14, 15, 21, 22, 23, 24, 25, 26, 27 यी गतेहरू छान्नुभयो भने कालान्तरसम्म 20 वर्ष, 30 वर्ष, 50 वर्षपछिसम्म राम्रो हुन्छ यी गतेमा गरेको काम। अनि अत्यन्त राम्रो, विशेष राम्रो, विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने 24 गते र 26 गते पार्नुभयो भने धेरै राम्रो। र वर्षक जोगिने, वर्षक दीर्घकालसम्म प्रभाव पार्ने कामहरू नगर्ने 1, 2, 11, 13, 20, 28, 29 र 30 यी गतेहरू जोगिनुहोला, सावधानी अपनाउनुहोला। र अत्यन्त नराम्रो, विशेष नराम्रो, घरैमा बस्ने, भगवान सम्झेर बस्ने, ठुलो दोष नहोस् भन्नका लागि 2 गते तपाईँ विशेष जोगिनुहोला। यसले कालान्तरमा यस्तो भएको थियो मेरो त्यो दिन भनेर बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने बनाउँछ 2 गते। यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ त्यही दिन गर्नै पर्ने, न्याक्क परेर आयो, गर्नै पर्नेछ, यात्रा गर्नुपर्नेछ भने भगवान सम्झिनु। कसरी तपाईँ भगवान सम्झिन सक्नुहुन्छ? पूजा गर्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ, अथवा हामीलाई भन्नु मेरो यस्तो यस्तो परेको छ भनेर त्यसका लागि केही पूजापाठ मन्त्रहरू केही तपाईँलाई हामी हाम्रै ठाउँबाट गरेर पठाउन सक्छौँ। अगाडि नै हामीलाई जानकारी गराउन सक्नुहुन्छ। लगभग तपाईँ कन्या राशिका साथीका लागि 75% समय राम्रो छ।